बुवा, किन के भयो? चिन्तित देख्छु नि। जाउँ भित्र, खाना पाएको।
त्यो मुकेशले मेरो दिमाग खाइसक्यो, के खाना खानु अब? जा त्यसलाई गएर गालामा एक झापड हान त।
किन र बुवा?
गएर खुर्क गालामा हान्न। फेरि हान। यो गाउँको पण्डित म, बुद्धिजीवी म, अनि मलाई नै मन लाग्दी गर्ने? त्यो चैतेलाई किन खुट्टा ढोकाएको? अब हुँदा हुँदै बाहुनले दमाईको खुट्टा ढोक्ने नियम समेत ल्याइँदैन। ठुक्क कुलङ्गार।
गल्ती गरेपछि सजाय बराबर हुनुपर्छ र कानुन पनि बराबर लाग्छ। बा, म आँखाले टुलटुलो हेरेर बस्न सक्दिनँ। जहाँ अन्याय भएको छ यदि त्यो ठाउँमा म पुग्छु भने म न्याय दिलाएरै छोड्छु।
त न्यायाधीश होस्, यसलाई त घरबाट निकाल्नु नै बेस हुन्छ बुवा।
हुन्छ, निस्किन्छु। सम्पत्ति देऊ न मेरो भागको, हाँसी हाँसी जान्छु। कति न आफू चाहिँ महादेव जस्तो भन्न खोज्छ।
अबदेखि यस्तो नचाहिने काम गरिस् भने मै निकालिदिन्छु, सम्पत्ति दिएर होइन, नाङ्गे झार बनाएर। पाजीहरू। ए उर्मिला, त है यसो घर तल आउँदैछ, दुःख गर्नुपर्ने थिएन, के ल्याइस् तिमीले?
के होइन, एक्लै खाना खान मन लागेन, त्यही भएर हजुरसँग बसेर खान्छु भनेर आएको।
अह, गजब गरी। ल हिँड उतै बसेर खाउँला, ल आइज।